हेलो सबैजनालाई गुड मर्निङ एन्ड भन्न चाहे। आज फेरि मेरो नयाँ काम आएको छ यहाँ, बारी साफ गर्दैछु म। अब यहाँ चाहिँ साग लगाउने, मुला लगाउने, अनि आज चाहिँ बारीमा बिजी भयो। मेरो फर्सीको झ्याङ यस्तो लागेको छ, तर फर्सी एउटा पनि नफले रहेछ, दुःख लागिरहेछ मलाई। एउटा फर्सी चाहिँ फलेछ यहाँ मजाले, यत्रो भएछ है। आज भोलिमा यसलाई फेरि कारवाही गर्नुपर्छ यसलाई। मेरो काँक्रा पनि फलेछ यहाँ, अन्डा दिएछ झाडीमा फलेछ। अब यसलाई बिउ राख्ने भनेको मुसाले खाइन्छ जस्तो लाग्छ, अझ यसलाई टिपिदिनु पर्ला जस्तो छ। यो बोझा है, बोझा भन्छ यहाँ, घाँटी दुखेको दबाई नै हुन्छ यसको। एउटा काँक्रा यहाँ पनि फलेछ, यस्तो भएछ, घाउै घाउ भएछ काँक्रा त, बच्चा दिँदैछ दुःख भएको। आज यो बारी खनेर चाहिँ आज कुसकुस लगाउनु पर्नेछ। अब इस्कुस यति धेरै फलेछ यहाँ, खान सकिन्न। आजको मेरो सब्जी यही हो, इस्कुस। यहाँ पनि फलेछ काँक्रा, यी सानो सबै बिग्रेछ काँक्रा, किन यस्तो?
म त अझै सुन्छु।
मलाई धक्का देऊ न।
फास्टफुड च्यानल भन्दैछु।
हामीलाई कस्तो मजा भयो नि। उलो खानु।
उनो काम गर्ने।
अमेजिङ।
चाहिँ लसुन साग गाजर मुला लगाइन्छ। आज चाहिँ बारी खन्दैछु, सफाइ गरेर। यति खतम भयो, यति चाहिँ खतम गरिदिनु पर्ने छ आज। त्यहाँबाट साग, लसुन, गाजर, मुला, फुलकोपी, बन्दाकोपी लाउने हो। हेर्दै गर्नु होला, लाइक कमेन्ट पनि गर्नुहोला। मेरो आजको दिन चाहिँ यसरी बितिरहेको छ। मेरो इस्कुसको झ्याङहरू फर्सी नै फलेछ। है, मेरो यता पनि छ यो बारी, यो पनि छ। यो चाहिँ पहिलावाला पुरानो मुसाले खनेर खत्तम पारिसकेको छ। यस्तो छ यहाँ मौसम, कुहिरो लगाएर मान्छे देखेको छैन। यस्तो भएको छ कुहिरो लगाएर। म चाहिँ यता बारी खन्दैछु कि, म चाहिँ अब यहाँ साग लगाउनु लगाएको। हिजो उताको आज यता खतम भयो, बाँकी चाहिँ भोलि पर्सिसम्म खतम हुन्छ। अब चाहिँ बारी खनिसक्यो, अब मैले साग लगाउँदैछु म है। यस्तो छ अब के गर्ने हाम्रो काँक्रा साग पनि लगाइदिनुपर्छ र रिस उठ्दैछ मलाई। के के छ भने यहाँ मैले सागहरू रोपिसकेको छु, मुला साग। हेरेर कस्तो लाग्यो लाइक एन्ड कमेन्ट पनि सेयर पनि गरिदिनु होला। र फेरि आजको लागि चाहिँ यति नै। मैले काँक्रा इस्कुसहरू टन्नै फल्दैछ। हजुरलाई इस्कुस काँक्रा चाहिन्छ भने सम्पर्क गर्नु होला। अब अर्को हप्ता यो तोरी साग पनि निस्किन्छ होला। Okay, bye.